हाई साथीहरू, आइसकेको छु। आज हामी चाहिँ शिक्षाको फर्स्ट युनिट हामी शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको साथसाथै अध्यापन अनुमति पत्र निमाविको तयारी गर्ने तथा माविको तयारी गर्ने साथीहरूको लागि पनि यो चाहिँ हाम्रो शिक्षा सम्बन्धीको पहिलो जुन युनिट रहेको छ हैन, शिक्षाको अर्थ के हो, शिक्षाको कार्यहरू के के हुन्, प्राय गरेर निमावि मावि सबै तहको लागि पनि यो इम्पोर्टेन्ट भएको कारणले गर्दा सबै साथीहरूको लागि यो अवसर रहेको छ है साथीहरू। आज हामी चाहिँ कम्तीमा 20-25 वटा क्वेसनहरूको सोलुसन गर्नेछौँ है। तपाईहरू यस्तै हरेक दिन म तपाईहरूलाई कम्तीमा यो युनिटबाट कम्तीमा 80 वटा क्वेसनहरूको सोलुसन गराउनेछु साथीहरू है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ है। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। ल अब चाहिँ हामी शिक्षाको पहिलो प्रश्न नम्बर 1 मा के रहेको छ, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो भनाइ कसको भनेर अरस्तुको रहेको छ हैन। मैले पढाइसकेको छु साथीहरू। एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ हैन? एजुकेसन शब्द भनेको ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? एजुकेटमबाट आएको हो। नोट एजुकेट, एजुकेट पनि आएको छ, तर एजुकेटम भनेको पहिलो शब्दबाट आएको होइन। पहिलो शब्द भनेको यसको एजुकेटम भएकोले एजुकेसन शब्द ल्याटिन भाषाको एजुकेटमबाट आएको हो भन्ने हामी लगाउन सक्छौँ है। त्यही भएर 2 को ग एन्सर हाम्रो हुन्छ है। त्यसै गरी शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्छ हैन? शिक्षाको सङ्कुचित अर्थभित्र न त साथीहरू अनौपचारिक शिक्षा पर्छ, न त जीवन पर्यन्त शिक्षा पर्छ, न त जीवनोपयोगी ज्ञान पर्छ। साथी यसमा पढ्नुपर्ने के हो? औपचारिक शिक्षा भनेको के हो? सङ्कुचित अर्थ अन्तर्गत पर्छ। जीवन पर्यन्त शिक्षा भनेको जीवनोपयोगी ज्ञान भनेको यो जीवन पर्यन्त शिक्षा भनेको व्यापक भयो हैन। जीवनोपयोगी पनि भनेको के हो? व्यापक भयो। तर साथीहरू प्राय गरेर हामी कहिलेकाहीँ वास्तविकतर्फ हामी पनि लिने गर्छौँ, वास्तविकतर्फ यो आउँदैन है। जीवन पर्यन्त भनेको शिक्षा भनेको के हो? व्यापक अर्थ अन्तर्गत पर्छ हैन। पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? हामी पढिसकेको छु साथीहरू, तपाईँहरूलाई म पढाइसकेको छु। पुस्तकीय ज्ञान अर्थात् इङ्ग्लिसमा टिरिमेन्ट पनि भन्न सक्छ है साथीहरू, टिरिमेन्ट भन्न सक्छ हैन। यो भनेको सङ्कुचित अर्थ अन्तर्गत पर्छ। त्यसै गरी जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षा हो। यो शिक्षाको कुन अर्थ हो? जीवन पर्यन्त चलिरहने भनेको व्यापक अर्थ हो है साथीहरू, यसमा कन्फ्युजनको कुरै छैन। एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास नै शिक्षा हो। यो भनाइ कसको हो? यो कोमेनियसको भनाइ हो है त। न त यो कुम्बसको हो, न त सुक्रातको, न त अरस्तुको। यो राइट एन्सर भनेको कोमेनियसको हो है। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु। यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ? परिपूर्णता वा सम्पूर्णता भनेको साथीहरू वास्तविक अर्थ अन्तर्गत पर्छ। म तपाईँहरूलाई पढाइसकेको छु, सबै मेरो भिडियो पछाडिको भिडियो गएर हेर्नुहोला। यो साथीहरू सबै छ हैन, सबै थोक छ है। सम्पूर्णता वा परिपूर्णता अन्तर्गत यो पर्ने गर्छ, वास्तविक अर्थ हो है। सम्पूर्णता परिपूर्णता भनेको वास्तविक अर्थ हो है साथीहरू। त्यसै गरी हाम्रो प्रश्न नम्बर 8 मा के रहेको छ भने बानीहरूको निर्माण नै शिक्षा हो। बानीहरूको निर्माण भनेको यस्तो प्रश्न आएमा भन्ने बुझ्नु होला, बानीहरू भनेको रुसोसँग सम्बन्धित रहेको छ हैन। बानी भनेको रुसो हो है। शिक्षा एक दुईमुखी प्रक्रियाको रूपमा लिई यसका दुई मुखहरू शिक्षक विद्यार्थी हुन् भन्ने भनाइ कसको हो? जेई एडम्स हैन। एडम्स या एडम्सनमा फरक छ साथीहरू। एडम्सनले चाहिँ तीनमुखी प्रक्रिया, एडम्सले चाहिँ दुईमुखी प्रक्रिया शिक्षक र विद्यार्थी भन्नुभएका थिए है। त्यस्तै गरी शरीर, मन र आत्मामा रहेको असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै शिक्षा हो। यो कसको भनाइ हो? शरीर, मन र आत्मामा रहेका कुराहरूलाई सम्पूर्ण बाहिर रूपमा निकाल्नु भनेको साथीहरू यो भनाइ चाहिँ गान्धीजीको हो है। तपाईँहरू एकचोटि डिटेलमा गएर सबै हेरिहाल्नु होला है साथीहरू है। हेरिसकेपछि बनाउनेको मजा अर्कै हुन्छ है। त्यही भएर शरीर, मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्नु नै के हो? शिक्षा हो। यो भनाइ कसको हो? गान्धीजीको हो। जीवन शिक्षा हो र शिक्षा जीवन हो भने यो भनाइ कसको हो? जीवन शिक्षा हो भने लक हो होइन। डिबे शिक्षा जीवन हो भन्छ भने जीबाट हुन्छ हामी डिबे हुन्छ होइन साथीहरू। अब यहाँ शिक्षा जीवन हो भनिसक्यो, शिक्षा जीवन हो भनिसकेपछि जीवन भनेको वृद्धि हो भनिसकेपछि जोन डिबेको हुन्छ है साथीहरू।
अर्को हाम्रो प्रश्न, शिक्षाको स्वरूप अन्तर्गत पर्दैन कुन यहाँ पर्दैन? हेर्नुहोस् त, जन्मजात प्रक्रिया पर्छ, त्रिमुखी प्रक्रिया पर्छ, गतिशील प्रक्रिया पर्छ, तर उद्देश्यविहीन प्रक्रिया पर्दैन हैन। त्यही भएर साथीहरू यसको राइट एन्सर भनेको ग हुन्छ। जोन डिवेका अनुसार शिक्षा प्रणालीका तीन महत्त्वपूर्ण पक्ष वा तत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? जोन डिवेका अनुसार तीन मतलब कुन कुन थियो? शिक्षक थियो, विद्यार्थी थियो अनि समाज थियो हैन। त्यही भएर यो प्रकृति भनेको एडम्सनमा पर्छ है साथीहरू। त्यही भएर यो तीनवटा शिक्षक, विद्यार्थी अनि समाज भनेको जोन डिवेकोमा पर्छ। एडम्सनका अनुसार शिक्षाको तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? यहाँ प्रकृति, समाज, नैतिकता, तर यहाँ शिक्षक छैन त्यसमा है साथीहरू, त्यही भएर ग हुँदैन। पूर्ण जीवनको तयारी नै शिक्षा हो, पूर्ण जीवनको तयारी नै शिक्षा हो, यो भनाइ कसको हो भने हर्बर्ट स्पेन्सरको भनाइरहेको छ हैन, स्पेन्सरको है। स्पेन्सर भनेको पूर्ण जीवनको तयारी हो है। शिक्षा भन्ने नेपाली शब्द कुन भाषाबाट ल्याइएको छ भने नेपाली भाषाको संस्कृत भाषाबाट। शिक्षा जुन शब्द हो त्यो कुन भाषाबाट ल्याइएको छ? संस्कृत भाषाबाट ल्याइएको छ हैन। त्यस्तै गरी औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र कालक्रम अनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो, यो भनाइ कसको हो? कुम्बसको भनाइ हो। बुझ्नुभयो साथीहरू? त्यस्तै गरी औपचारिक शिक्षाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन हैन? औपचारिक शिक्षाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? संरक्षित शिक्षा, कक्षागत संरचना भएको शिक्षा, रोजगारी केन्द्रित शिक्षा, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा। तर यहाँ औपचारिक शिक्षाको विशेष अन्तर्गत देखाएको कुन पर्दैन भनेर यो लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा भनेर यो पर्दैन है साथीहरू। त्यस्तै गरी अनौपचारिक शिक्षाको विशेषता कुन हो? अनौपचारिक शिक्षा भन्दैछ। अनौपचारिक शिक्षा भन्ने बित्तिकै त्यो खर्चिलो हुँदैन है साथीहरू। अलचिलो शिक्षा भनेको, रोजगारी केन्द्रित शिक्षा भनेको यो औपचारिक शिक्षाको हो, तर लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा भनेको अनौपचारिक शिक्षा अन्तर्गत अनौपचारिक शिक्षाको विशेषता हो। त्यस्तै गरी प्रमाणपत्र रोगबाट मुक्त सही शिक्षा नै अनौपचारिक शिक्षा हो, यो भनाइ कसको? रोनाल्ड डोर। रोगबाट है साथीहरू, रोग भन्दै बित्तिकै मैले भनिसकेको थियो रोनाल्डो है। The school is dead यो भनाइ कसको? The school is dead भनेर मैले भनिसकेको थियो। स्कुल is dead भनेको एभरेस्टमा मान्छेहरू चढ्दाखेरि के हुन्छ? डेथ भइहाल्छ, अर्थात् डेड बुझिहाल्नु होला है। अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति को हुन्? अनौपचारिक शिक्षालाई सर्वप्रथम प्रचारित गर्ने व्यक्ति भनेको कुम्बस हुन् है। कुम्बस राइट एन्सर हुन्छ, यो कोही हुँदैन, कुम्बस हुन्छ। औपचारिक शिक्षालाई ब्याङ्किङ अप्रोच भनी आलोचना गर्ने विद्वान को हुन्? पाउलो फ्रेरे हैन। ब्याङ्किङ अप्रोच भने पाउलो फ्रेरेले भन्नुभएका थिए हैन। त्यस्तै गरी हाम्रो लास्ट प्रश्न भनेको 25सम्म हामीले भनेको थियो साथीहरू है। 25सम्म हामीले भनेको थियो, 24सम्म भइसकेको साथीहरू। आजको लागि हामी यतिकै नै रहन देऊ साथीहरू। हामी बिस्तारै यस्तै 24-25वटा क्वेसनहरू यताउति गरेर, तर हामी 20भन्दा बढी क्वेसनहरू यस्तै एउटा युनिटबाट लगभग हामीले 80वटा क्वेसनहरूको सोलुसन गर्नेछौँ है। त्यही भएर साथीहरू आजको लागि हामी यतिकै गर्नेछौँ है। भोलि फेरि म अर्को भिडियो लिएर आउनेछु है। ल आजको लागि यतिकै गरौँ, हस्, thank you, by.